तपाईले कहिले यस्तो प्रश्न आफैलाई सोध्नु भएको छ? किन म जति मेहनत गरे पनि जीवन त्यति बदलिँदैन? दिनभर काम, थकाइ, पसिना, त्यसपछि महिनाको अन्त्यमा फेरि उही अवस्था। बैंक खातामा खासै परिवर्तन हुँदैन। अनि मनमा एउटा प्रश्न उठ्छ, के गरिबी हाम्रो भाग्य हो? धेरै मानिसलाई यस्तै लाग्छ। उनीहरू भन्छन्, हामी गरिब परिवारमा जन्मियौं, हाम्रो भाग्य यस्तै रहेछ, धनी बन्ने त धनीकै खेल हो। तर इतिहासले अर्कै कुरा देखाउँछ। धेरै मानिसहरू गरिबीबाटै उठेका छन्, कसैले सानो गाउँबाट, कसैले अत्यन्त कठिन परिस्थितिबाट, तर उनीहरू सफल भए। किन? किनकि उनीहरूले गरिबीलाई भाग्य होइन, समस्या ठाने र समस्याको समाधान खोजे। सत्य के हो भने गरिबी केवल पैसाको कमी मात्र होइन, गरिबी भनेको सोचको सीमा पनि हो। यदि सोच बदलियो भने परिस्थिति पनि बदलिन सक्छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ गरिबी हटाउन अपनाउनु पर्ने 5 शक्तिशाली तरिका। यी तरिका कुनै जादु होइनन्, तर यदि तपाईले यी कुरा बुझ्नुभयो भने तपाईको जीवनको दिशा बदलिन सक्छ। यो भिडियो साधारण मोटिभेसन होइन, यो जीवन बदल्ने सोचको सुरुवात हो। नमस्कार, तपाई सबैलाई स्वागत छ मनी मार्केट युट्युब च्यानलमा। यो च्यानलमा हामी कुरा गर्छौं पैसा, सोच, सफलता र जीवन परिवर्तन गर्ने विचारहरूको। यदि तपाई आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने यो च्यानल तपाईको लागि हो, किनकि यहाँ हामी केवल सपना देखाउँदैनौं, सपना पूरा गर्ने बाटो पनि देखाउँछौं। आजको भिडियोको विषय हो गरिबी हटाउन अपनाउनु पर्ने 5 तरिका। यदि तपाई साँचो रूपमा आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि पहिलो तरिकाले नै तपाईको सोच हल्लाउन सक्छ। तरिका नम्बर 1, गरिबीको सोच छोड्नुहोस्। गरिबीको सबैभन्दा ठूलो कारण पैसा होइन, सोच हो। धेरै मानिसहरू धनी बन्ने सपना देख्छन्, तर उनको सोच भने गरिबीमै अड्किएको हुन्छ। उदाहरणका लागि, जब कसैले धनी मानिस देख्छ, उसले भन्छ, उसले त चोरी गरेर कमाएको होला, उनीहरू सबै भ्रष्ट हुन्छन्, धनी बन्ने मान्छे राम्रो हुँदैन। यस्तो सोचले मान्छेलाई कहिल्यै अगाडि बढ्न दिँदैन, किनकि यदि तपाईलाई धनी मानिस मन पर्दैन भने तपाईको मनले धनी बन्न चाहँदैन। यो कुरा धेरै गहिरो छ। मान्छे त्यो कुरा बन्न चाहँदैन जुन उसलाई नराम्रो लाग्छ। त्यसैले सबैभन्दा पहिला हामीले धनी मानिसप्रति आफ्नो सोच बदल्नुपर्छ।
अर्को समस्या, गरिबीको सोच। केवल धनी मानिसप्रति नकारात्मक हुनु मात्र होइन, यो साना सोचहरूमा पनि देखिन्छ। जस्तै, मबाट केही हुँदैन, मेरो भाग्य खराब छ, हामी गरिब परिवारका हौँ, हाम्रो लागि यो सम्भव छैन। यी वाक्यहरू धेरै सामान्य सुनिन्छन्, तर यिनले जीवनको दिशा तय गर्छन्, किनकि मान्छेले जुन कुरा बारम्बार भन्छ, उसको दिमागले त्यही कुरालाई सत्य मान्न थाल्छ। अनि जब दिमागले कुनै कुरा सत्य मान्छ, उही अनुसार जीवन चल्न थाल्छ। एउटा सानो कथा। एउटा गाउँमा दुईजना साथी थिए। दुवै अत्यन्त गरिब परिवारबाट थिए। पहिलो साथी सधैँ भन्थ्यो, हाम्रो जीवन यस्तै हो, हामी गरिब जन्मिएका हौँ, हामीले यही जीवन बिताउनुपर्छ। दोस्रो साथी अर्कै कुरा भन्थ्यो, आज हामी गरिब छौँ, तर सधैँ गरिब रहनु पर्दैन। यदि हामीले नयाँ कुरा सिक्यौँ भने जीवन बदल्न सक्छ। समय बित्दै गयो। पहिलो साथी उही गाउँमै उही जीवन बिताइरह्यो। दोस्रो साथी नयाँ सिप सिक्न थाल्यो। उसले सानो व्यवसाय सुरु गर्यो। कठिनाई आयो, असफलता आयो, तर उसले हार मानेन। केही वर्षपछि उही दोस्रो साथी गाउँकै सफल व्यक्ति बन्यो। अब प्रश्न उठ्छ, के फरक थियो? परिस्थिति? होइन। भाग्य? होइन। फरक केवल सोचमा थियो। धनी मानिसहरू सधैँ यस्तो सोच्छन्, कसरी सम्भव बनाउने? गरिब मानिसहरू सधैँ यस्तो सोच्छन्, किन सम्भव छैन? यही सबैभन्दा ठूलो फरक हो। जब समस्या आउँछ, गरिब सोच हार मान्छ, धनी सोच समाधान खोज्छ। तपाईले के गर्नुपर्छ? यदि तपाई साँचो रूपमा गरिबीबाट बाहिर निस्कन चाहनुहुन्छ भने आजदेखि 3 कुरा सुरु गर्नुहोस्।
1. नकारात्मक वाक्य बन्द गर्नुहोस्। मबाट हुँदैन भन्ने शब्द आजै हटाउनुहोस्। 2. धनी मानिसबाट सिक्न सुरु गर्नुहोस्। ईर्ष्या गर्न छोड्नुहोस्। 3. आफूलाई सानो नठान्नुहोस्। आज तपाईं जहाँ हुनुहुन्छ त्यो अन्तिम होइन, त्यो केवल सुरुवात हो। एउटा शक्तिशाली सत्य, इतिहासमा धेरै महान व्यक्तिहरू धनी परिवारमा जन्मिएका थिएनन्। उनीहरू साधारण परिवारबाट उठेका थिए, तर उनीहरूको सोच असाधारण थियो। उनीहरूले परिस्थितिलाई दोष दिएनन्, उनीहरूले आफ्नो सोच बदले अनि जीवन पनि बदलियो। याद राख्नुहोस्, गरिबी पहिला दिमागमा बस्छ, त्यसपछि जीवनमा देखिन्छ। यदि दिमागबाट गरिबी हटाउनु भयो भने जीवनबाट पनि बिस्तारै हट्न थाल्छ। आजको भिडियोमा हामीले पहिलो तरिका बुझ्यौं, गरिबीको सोच छोड्नुहोस्, किनकि यदि सोच बदलियो भने जीवन बदलिन धेरै समय लाग्दैन। अर्को तरिका झन शक्तिशाली छ। त्यो तरिका धेरै मानिसले बेवास्ता गर्छन्, तर जसले यसलाई अपनाउँछन् उनीहरूको जीवन बिस्तारै बदलिन थाल्छ। अर्को भागमा हामी कुरा गर्नेछौँ।
तरिका नम्बर 2, सिप बिना गरिबी हट्दैन। सत्य कुरा के हो भने आजको संसारमा केवल मेहनतले मान्छे धनी बन्दैन, सिपले धनी बनाउँछ। धेरै मानिस दिनको 10-12 घण्टा काम गर्छन्, पसिना बगाउँछन्, थाक्छन्, कहिलेकाहीँ त शरीर नै दुख्छ, तर वर्षौं बितेपछि पनि जीवन उही हुन्छ। किन? किनकि उनीहरू मेहनत त गर्छन्, तर सिप विकास गर्दैनन्। आजको दुनियाँमा सबैभन्दा महँगो कुरा सुन होइन, सबैभन्दा महँगो कुरा ज्ञान र सिप हो। तपाईले कहिल्यै आफ्नो जीवनलाई यो प्रश्न सोध्नु भएको छ? मसँग यस्तो कुन सिप छ जसको लागि संसारले पैसा दिन्छ? धेरै मानिस यो प्रश्नको उत्तर दिन सक्दैनन्, किनकि हामीलाई सानैदेखि सिप सिकाइँदैन। हामीलाई केवल एउटा कुरा सिकाइन्छ, पढ, पास गर, जागिर गर। तर संसार त्यसरी चल्दैन। संसारमा धेरै पैसा कमाउने मानिसहरू केवल पढेका मात्रै होइनन्, उनीहरू कुनै न कुनै सिपमा माहिर हुन्छन्। उदाहरण, कल्पना गर्नुहोस्, दुईजना मानिस छन्। पहिलो मानिस दिनभर साधारण काम गर्छ। दोस्रो मानिस एउटा विशेष सिप सिक्छ, जस्तै digital marketing, programming, video editing, व्यापार, डिजाइन, सञ्चार कला। अब बजारमा कसको मूल्य बढी हुन्छ? पक्कै पनि सिप भएको मानिसको, किनकि सिपले समस्या समाधान गर्छ र जो समस्या समाधान गर्छ उही मूल्यवान हुन्छ। गरिबी किन टिकिरहन्छ? धेरै मानिस गरिबीबाट बाहिर निस्कन चाहन्छन्, तर उनीहरू एउटा ठूलो गल्ती गर्छन्। उनीहरू मनोरञ्जनमा धेरै समय खर्च गर्छन्, तर सिपमा समय लगाउँदैनन्। आजको संसारमा मोबाइल सबैको हातमा छ, तर प्रश्न यो हो, तपाईको मोबाइल मनोरञ्जनको साधन हो कि विकासको साधन? यदि तपाईं दिनको 3-4 घण्टा रिल्स, सर्ट्स, टिकटक, भिडियो हेरेर बिताउनुहुन्छ भने त्यो समय जीवनबाट हराइरहेको छ। तर यदि त्यही समय नयाँ सिप सिक्न लगाउनुभयो भने त्यो समय भविष्यमा पैसा बन्न सक्छ। एउटा सानो कथा। एउटा युवक थियो। उसको परिवार अत्यन्त गरिब थियो। उसले सोच्यो, म विदेश जान्छु, तर पैसा थिएन। त्यसपछि उसले इन्टरनेटमा भिडियो एडिटिङ सिक्न थाल्यो। पहिलो 3 महिना कसैले पैसा दिएन, तर उसले हार मानेन। बिस्तारै सानो काम आउन थाल्यो। एक वर्षपछि उही युवक घरैमा बसेर विदेशी क्लाइन्टबाट पैसा कमाउन थाल्यो।
आज उसको परिवारको अवस्था बदलिएको छ। किन? किनकि उसले एउटा सिप सिक्यो। ठूलो सत्य, संसारमा सबैभन्दा सुरक्षित लगानी घर होइन, सुन होइन, जग्गा होइन। सबैभन्दा सुरक्षित लगानी आफ्नो सिपमा लगानी हो, किनकि जग्गा हराउन सक्छ, पैसा सकिन सक्छ, व्यापार डुब्न सक्छ, तर सिप कहिल्यै हराउँदैन। तपाईले के गर्नुपर्छ? यदि तपाईं गरिबीबाट बाहिर निस्कन चाहनुहुन्छ भने आजदेखि एउटा निर्णय लिनुहोस्। हरेक वर्ष कम्तीमा एउटा नयाँ सिप सिक्ने। यो सिप जस्तो सुकै हुन सक्छ।
डिजिटल सिप, व्यापारिक सिप, सञ्चार सिप, समस्या समाधान गर्ने सिप। किनकि जति धेरै सिप त्यति धेरै अवसर। एउटा नियम, आजको दुनियाँमा स्किल इक्वल्स इन्कम। सिप बढ्यो भने आम्दानी बढ्छ, सिप बढेन भने आम्दानी पनि बढ्दैन। आज हामीले बुझ्यौं, गरिबी हटाउने दोस्रो तरिका सिप विकास गर्नु हो। यदि तपाईं साँचो रूपमा आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आजदेखि सिप सिक्न सुरु गर्नुहोस्, किनकि सिप बिना मेहनत धेरै हुन्छ तर परिणाम सानो हुन्छ। अब अर्को तरिका अझै महत्त्वपूर्ण छ। धेरै मानिस कमाउँछन् तर गरिब नै रहन्छन्। किन? किनकि उनीहरूलाई पैसा चलाउन आउँदैन। त्यसैले अब हामी बुझ्नेछौँ तरिका नम्बर 3, पैसा कमाउने मात्र होइन, पैसा व्यवस्थापन गर्न सिक्नुहोस्। धेरै मानिस एउटा ठूलो भ्रममा बाँच्छन्। उनीहरू सोच्छन्, यदि मैले धेरै पैसा कमाएँ भने म धनी बन्छु। तर सत्य त्यस्तो हुँदैन। संसारमा धेरै मानिसहरू राम्रो पैसा कमाउँछन् तर जीवनभर आर्थिक समस्यामा नै हुन्छन्। किन? किनकि उनीहरूलाई पैसा सम्हाल्न आउँदैन। एउटा सानो उदाहरण कल्पना गर्नुहोस्। दुईजना मानिस छन्। पहिलो मानिस महिनाको 30 लाख कमाउँछ, तर जति कमाउँछ त्यति खर्च गर्छ। दोस्रो मानिस महिनाको 5 लाख कमाउँछ, तर उसले पैसा बचत गर्छ, लगानी गर्छ। 10 वर्षपछि कसको अवस्था राम्रो हुन्छ? धेरै सम्भावना दोस्रो मानिसको हुन्छ, किनकि उसले पैसा व्यवस्थापन गर्न सिकेको छ। गरिबीको एउटा कारण, धेरै मानिस पैसा आएपछि सबैभन्दा पहिला खर्च बढाउँछन्। नयाँ मोबाइल, नयाँ लुगा, नयाँ बाइक, महँगो जीवन। केही समय सबै राम्रो लाग्छ, तर बचत हुँदैन। अनि जब समस्या आउँछ, पैसा हुँदैन। यही कारणले धेरै मानिस जीवनभर कमाउने र खर्च गर्ने चक्रमा फसिरहन्छन्। धनी मानिसको नियम, धनी मानिसहरू पैसा आएपछि पहिला बचत र लगानी गर्छन्, त्यसपछि मात्र खर्च गर्छन्। गरिब मानिसहरू पहिला खर्च गर्छन् अनि बचेको भए बचत गर्छन्, तर प्राय केही बस्दैन।
एउटा शक्तिशाली नियम। विश्वका धेरै आर्थिक विशेषज्ञहरू एउटा नियम बताउँछन्। त्यो नियम हो 50-30-20 रुल। 50% आवश्यक खर्च, 30% इच्छा र जीवनशैली, 20% बचत र लगानी। यदि तपाईले यो नियम अपनाउनु भयो भने बिस्तारै आर्थिक स्थिरता आउन थाल्छ। लगानी किन आवश्यक छ? यदि तपाईले केवल पैसा बचत गर्नुभयो भने त्यो पैसा बिस्तारै घट्न थाल्छ, किनकि मूल्य वृद्धि हुन्छ। तर यदि तपाईले लगानी गर्नुभयो भने पैसा आफै बढ्न थाल्छ। धनी मानिसहरू पैसाको लागि काम गर्दैनन्, पैसालाई काम गराउँछन्। एउटा गहिरो सत्य, गरिब मानिस समय बेचेर पैसा कमाउँछ, धनी मानिस पैसा लगानी गरेर पैसा कमाउँछ। यही सबैभन्दा ठूलो फरक हो। तपाईले के गर्नुपर्छ? आजदेखि 3 कुरा सुरु गर्नुहोस्। 1. कमाएको पैसाबाट पहिला बचत गर्नुहोस्। 2. अनावश्यक खर्च घटाउनुहोस्। 3. सानो भए पनि लगानी सुरु गर्नुहोस्। सुरुमा सानो रकम हुन्छ, तर समयसँगै त्यही सानो रकम ठूलो बन्न सक्छ। याद राख्नुहोस्, पैसा कमाउनु महत्त्वपूर्ण छ, तर पैसा सम्हाल्न जान्नु त्यो भन्दा पनि महत्त्वपूर्ण छ। आज हामीले बुझ्यौं, गरिबी हटाउने तेस्रो तरिका पैसा व्यवस्थापन गर्न सिक्नु हो। यदि तपाईले यो कला सिक्नुभयो भने तपाईको जीवन धेरै स्थिर हुन थाल्छ। अब अर्को तरिका अझै शक्तिशाली छ। यो तरिका धेरै मानिसले व्यवस्था गर्छन्, तर जसले यसलाई अपनाउँछन् उनीहरूको जीवन बिस्तारै असाधारण बन्न थाल्छ। तरिका नम्बर 4, सही वातावरण, इन्भाइरोन्मेन्ट रोज्नुहोस्। सत्य कुरा के हो भने मानिसको जीवन केवल उसको मेहनतले मात्र बदलिँदैन, धेरै पटक उसको वातावरणले जीवन बदल्छ। तपाई कस्तो ठाउँमा बस्नुहुन्छ, तपाई कस्ता मानिसहरूसँग बस्नुहुन्छ, तपाई दिनभर कस्तो कुरा सुन्नुहुन्छ, यी सबै कुराले तपाईको भविष्य बनाउँछ। धेरै मानिस एउटा गल्ती गर्छन्। उनीहरू सोच्छन्, म बलियो छु, म जसँग बसे पनि फरक पर्दैन। तर वास्तविकता त्यस्तो हुँदैन। मानिस वातावरणबाट प्रभावित हुन्छ। कल्पना गर्नुहोस्, दुईवटा बिरुवा छन्। पहिलो बिरुवा उपजाउ जमिनमा छ, सूर्यको प्रकाश छ, पानी छ, हावा राम्रो छ। दोस्रो बिरुवा ढुङ्गामाथि रोपिएको छ, न पानी, न माटो, न राम्रो वातावरण। अब प्रश्न, दुवै बिरुवाको भविष्य एउटै हुन्छ? पक्कै पनि हुँदैन। पहिलो बिरुवा ठूलो र हरियो हुन्छ, दोस्रो बिरुवा बिस्तारै सुक्न थाल्छ। मानिसको जीवन पनि यस्तै हुन्छ। गलत वातावरणको असर। यदि तपाईँ दिनभर नकारात्मक सोच भएका मानिसहरूसँग बस्नुहुन्छ भने तपाईँको सोच पनि त्यस्तै बन्न थाल्छ। यदि तपाईँको वरिपरि यस्ता मानिस छन्, नेपालमा केही हुँदैन, सबै भाग्यको कुरा हो, धनी बन्न सम्भव छैन, मेहनत गरेर केही पाइँदैन, यस्ता कुरा दिनभर सुन्दा तपाईँको मनमा पनि त्यही विश्वास बस्न थाल्छ। र जब मानिसको विश्वास नै सानो हुन्छ, उसको जीवन पनि सानो हुन्छ। वातावरणले भविष्य बनाउँछ। सफल मानिसहरू एउटा कुरा राम्रोसँग बुझ्छन्। उनीहरू कुनै पनि वातावरणमा लामो समय बस्दैनन्। उनीहरू आफ्नो वातावरण चयन गर्छन्। उनीहरू यस्ता मानिस खोज्छन् जो सपना देख्छन्, जो मेहनत गर्छन्, जो ठूलो सोच राख्छन्, जो निरन्तर सिकिरहेका हुन्छन्। किनकि यस्ता मानिससँग बस्दा तपाईँको सोच आफै ठूलो बन्न थाल्छ। नेपाली समाजमा देखिने समस्या। हाम्रो समाजमा धेरै युवाहरू यस्तो वातावरणमा बस्छन् जहाँ दिनभर राजनीति, गफ, अरूको आलोचना र समय खेर फाल्ने कुरा हुन्छ। घन्टौँ चिया पसलमा बसिन्छ, मोबाइलमा घन्टौँ स्क्रोल गरिन्छ, तर जीवन बदल्ने कुरा कसैले गर्दैन। यही कारणले धेरै युवाको समय बित्छ तर जीवन बदल्दैन। एउटा प्रेरणादायक कथा। एउटा युवक थियो। उसको गाउँमा सबै मानिस केवल गफ गर्थे, समय बिताउँथे र भाग्यलाई दोष दिन्थे। त्यो युवकले एउटा निर्णय गर्यो। उसले भन्यो, म यस्तो वातावरणमा बसिरहे भने मेरो भविष्य पनि यही हुनेछ। त्यसपछि उसले नयाँ मानिसहरू खोज्न थाल्यो, किताब पढ्न थाल्यो, नयाँ सिप सिक्न थाल्यो, सफल मानिसका भिडियो हेर्न थाल्यो। बिस्तारै उसको सोच बदलियो। सोच बदलियो भने निर्णय बदलियो, निर्णय बदलियो भने जीवन बदलियो। एउटा गहिरो नियम, तपाईँ जससँग धेरै समय बिताउनुहुन्छ बिस्तारै तपाईँ पनि त्यस्तै बन्न थाल्नुहुन्छ। यदि तपाईँ 5 जना अल्छी मानिससँग बस्नुहुन्छ भने छैठौँ अल्छी तपाईँ नै बन्नुहुन्छ। यदि तपाईँ 5 जना मेहनती मानिससँग बस्नुहुन्छ भने छैठौँ मेहनती तपाईँ नै बन्नुहुन्छ। आजको संसारमा वातावरण कसरी बदल्ने? धेरै मानिस सोध्छन्, मेरो वरिपरि त राम्रो मानिस छैन। तर आज संसार बदलिएको छ। अब वातावरण केवल भौतिक मात्र हुँदैन, डिजिटल वातावरण पनि हुन्छ। यदि तपाईँ युट्युबमा ज्ञान, व्यापार, आर्थिक शिक्षा, सफल मानिसका कथा सुन्नुहुन्छ भने
त्यो पनि सकारात्मक वातावरण हो। तर यदि दिनभर मनोरञ्जन, गफ, नकारात्मक समाचार हेर्नुहुन्छ भने त्यो वातावरण तपाईँको भविष्य बिगार्छ। एउटा निर्णय। यदि तपाईँ गरिबीबाट बाहिर निस्कन चाहनुहुन्छ भने आजदेखि एउटा निर्णय लिनुहोस्। नकारात्मक वातावरणबाट टाढा रहने, सकारात्मक मानिससँग बस्ने, ज्ञान सुन्ने, सिप सिक्ने र भविष्य बनाउने। किनकि वातावरण बदलियो भने सोच बदलिन्छ, सोच बदलियो भने जीवन बदलिन्छ। आज हामीले बुझ्यौँ, गरिबी हटाउने चौथो तरिका सही वातावरण रोज्नु हो। अब अन्तिम तरिका बाँकी छ। यो तरिका धेरै मानिसलाई थाहा छ, तर कम मानिसले पालन गर्छन् र जसले पालन गर्छन् उनीहरूको जीवन बिस्तारै असाधारण बन्न थाल्छ। तरिका नम्बर 5, निरन्तरता, सफलताको सबैभन्दा ठूलो रहस्य। धेरै मानिस जीवनमा ठूलो सपना देख्छन्। धनी बन्ने सपना, सफल हुने सपना, परिवारलाई राम्रो जीवन दिने सपना। तर धेरै मानिसको सपना केही वर्षमै हराउँछ। किन? किनकि उनीहरूसँग निरन्तरता हुँदैन। मानिस किन हार मान्छ? धेरै मानिस जोसमा सुरु गर्छन्। पहिलो दिन उत्साह हुन्छ, पहिलो हप्ता ऊर्जा हुन्छ, पहिलो महिना आशा हुन्छ। तर जब समस्या आउँछ, ढिलाइ हुन्छ, नतिजा तुरुन्त देखिँदैन, त्यसपछि मानिस बिस्तारै छोड्न थाल्छ। यही कारणले धेरै मानिस सुरु त गर्छन् तर सफल हुँदैनन्। सफलता कसरी आउँछ? सफलता एक दिनमा आउँदैन। यो साना प्रयासहरूको लामो यात्राबाट आउँछ। यदि तपाईँ दिनको 1 घण्टा सिप सिक्नुहुन्छ, एक वर्षपछि त्यो 365 घण्टा हुन्छ। यदि तपाईँ दिनको थोरै बचत गर्नुहुन्छ, केही वर्षपछि त्यो ठूलो रकम हुन्छ। सफलता साना तर निरन्तर कदमहरूको परिणाम हो।
एउटा प्रेरणादायक उदाहरण। धेरै सफल मानिसहरू पहिलो दिनमै सफल भएका होइनन्। उनीहरूले वर्षौं मेहनत गरेका छन्, वर्षौं असफलता देखेका छन्, तर उनीहरूले एउटा कुरा कहिल्यै छोडेनन्, निरन्तरता। नेपाली समाजमा देखिने समस्या। हाम्रो समाजमा धेरै युवाहरू नयाँ काम सुरु गर्छन्, एक महिना, 2 महिना, 3 महिना, जब तुरुन्त पैसा आउँदैन उनीहरू अर्को काम सुरु गर्छन्, फेरि केही समयपछि त्यो पनि छोड्छन्। यसरी वर्षौं बित्छ, तर कुनै काम गहिराईसम्म पुग्दैन। एउटा गहिरो सत्य, सफल मानिसहरू अरूभन्दा धेरै प्रतिभाशाली भएका कारण सफल हुँदैनन्। उनीहरू सफल हुन्छन् किनकि उनीहरू अरूभन्दा लामो समय टिक्छन्। जब अरूले छोड्छन्, उनीहरू अझै काम गरिरहेका हुन्छन्। एउटा नियम, यदि तपाईँ साँचो रूपमा गरिबीबाट बाहिर निस्कन चाहनुहुन्छ भने आजदेखि एउटा नियम बनाउनुहोस्। जुन काम सुरु गर्छु त्यसलाई पर्याप्त समय दिन्छु, छिटो हार मान्दिन, किनकि धेरै सपना असफल भएको कारण असफलता होइन, धैर्यको कमी हो।
जीवन बदल्ने सूत्र। सफलताको सूत्र धेरै जटिल छैन, यो एकदमै सरल छ। सही दिशा प्लस निरन्तर प्रयास प्लस समय। यदि यी तीन कुरा मिल्यो भने सफलता बिस्तारै तपाईको जीवनमा आउँछ। आज हामीले बुझ्यौं गरिबी हटाउने पाँचौं तरिका निरन्तरता हो। जो मानिस लगातार अघि बढिरहन्छ उनीहरू ढिलो भए पनि एक दिन गन्तव्यमा पुग्छन्। अब अन्त्यमा एउटा कुरा सोच्नुहोस्, यदि आजसम्म तपाईले जीवनमा धेरै मेहनत गर्नुभयो तर अझै पनि आर्थिक रूपमा सङ्घर्ष गरिरहनु भएको छ भने त्यो केवल भाग्यको कारण मात्र होइन। धेरै पटक कारण हुन्छ गलत सोच, गलत बानी र गलत निर्णयहरू। आजको भिडियोमा हामीले गरिबी हटाउने 5वटा शक्तिशाली तरिकाहरू बुझ्यौं। पहिलो, सोच बदल्नुहोस्, किनकि गरिबी केवल पैसाको अभाव होइन, धेरै पटक यो सोचको सीमितता पनि हो। दोस्रो, सिप सिक्नुहोस्। आजको संसारमा पैसा डिग्रीले मात्र होइन, सिपले कमाइन्छ। तेस्रो, पैसाको सही व्यवस्थापन गर्नुहोस्। कमाउनु मात्र ठूलो कुरा होइन, कमाएको पैसा बचाउन र बढाउन सक्नु अझ ठूलो कुरा हो। चौथो, सही वातावरण रोज्नुहोस्। तपाई जससँग बस्नुहुन्छ, जस्तो कुरा सुन्नुहुन्छ, बिस्तारै तपाईको जीवन पनि त्यस्तै बन्न थाल्छ। र पाँचौं, निरन्तरता, कन्सिस्टेन्सी। किनकि संसारका धेरै सफल मानिस प्रतिभाशाली भएर मात्र सफल भएका होइनन्, उनीहरू लगातार अघि बढिरहे त्यसैले सफल भएका हुन्। साथीहरू, गरिबी कुनै श्राप होइन, यो परिस्थिति हो र परिस्थिति बदल्न सकिन्छ। तर त्यसका लागि एउटा कुरा आवश्यक छ, निर्णय। त्यो निर्णय आज तपाईले लिनुपर्छ। के तपाई यही पुरानो जीवनमै रहिरहने हो कि बिस्तारै सही कदम चालेर आफ्नो भविष्य बदल्ने हो? किनकि सत्य के हो भने जीवन एकैचोटि बदलिँदैन, यो सानो निर्णयहरूले बिस्तारै बदलिन्छ।
आज सिकेको एउटा कुरा यदि तपाईले जीवनमा लागू गर्नुभयो भने केही वर्षपछि तपाईको जीवन आजभन्दा धेरै फरक हुन सक्छ। सायद तपाईको परिवारको अवस्था बदलिन्छ, सायद तपाईको आत्मविश्वास बढ्छ, सायद तपाई आफै अरूका लागि प्रेरणा बन्नुहुन्छ। त्यसैले आजको भिडियो केवल सुन्ने होइन, यसलाई जीवनमा प्रयोग गर्ने प्रयास गर्नुहोस्। अब यहाँ एउटा सानो प्रश्न छ। आजको भिडियोमा बताइएका 5 तरिकामध्ये तपाईलाई सबैभन्दा शक्तिशाली र जीवन बदल्न सक्ने कुन तरिका लाग्यो? कमेन्टमा अवश्य लेख्नुहोस्। म तपाईको विचार पढ्न चाहन्छु। र यदि यो भिडियोले तपाईलाई केही नयाँ सोच्न बाध्य बनायो भने एकपटक लाइक गरेर अरू साथीहरूसँग सेयर पनि गरिदिनुहोस्, किनकि सायद तपाईले सेयर गरेको यो भिडियो कसैको जीवन बदल्ने सुरुवात हुन सक्छ। अन्त्यमा यदि तपाईलाई यस्ता नै जीवन बदल्ने विचारहरू, चाणक्य नीति, सफल मानिसका कथा, पैसा र सोच बदल्ने ज्ञान सुन्न मन पर्छ भने मनी मार्केट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि यो च्यानलमा हामी यस्तै गहिरा तर सरल जीवनका सत्यहरू नियमित रूपमा ल्याइरहन्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि सिकिरहनुहोस्, अगाडि बढिरहनुहोस् र आफ्नो भविष्य आफै बनाइरहनुहोस्। धन्यवाद।